जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँहरूको माझमा क्रिएटिभ खबरको साथमा। र आज यो मृगस्थली आश्रम बृहद आध्यात्मिक परिषद, जहाँ हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथले चाहिँ समाधि लिनुभएको थियो, त्यसै गरी हाम्रो राष्ट्र निर्माणमा अत्यन्त ठुलो आशीर्वाद प्रदान गर्नुहुने श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहलाई समेत आशीर्वाद दिनुहुने आदरणीय गुरु गोरक्षनाथले 12 वर्षसम्म नागहरूको आसनमा रहेर 12 वर्षसम्म तपस्या गर्नुभएको यो आश्रमबाट, यो पवित्र भूमिबाट हामीले पात्र देवताको यात्राको लागि पात्र देवतालाई यहाँबाट लिएर जाने क्रममा छौँ। र यो यात्रा यहाँबाट सुरु भएर अब हनुमान ढोकाको पिरपाटीमा गएर त्यहाँ एक महिनासम्म पात्र देवतालाई राखिनेछ र त्यसपछि त्यहाँबाट फेरि गोसाइकुण्ड लगिनेछ। फेरि गोसाइकुण्डमा पूजा गरिसकेपछि त्यसरी नै फेरि पिरपाटी हनुमान ढोकामा ल्याइनेछ र पछि केही समयको लागि चाहिँ यो नवदुर्गाको आसपासको समयमा यो फर्पिङमा पनि दक्षिणकाली मन्दिरमा लगेर पनि त्यहाँ पूजा गरिन्छ। त्यहाँ गुम्बामा गुरु गोरखनाथको पादुका, गुरु गोरखनाथको हस्तको हातको छाप पनि छ भन्ने चलन छ। आउनुहोस्, आजको यो सम्पूर्ण कुराहरूको बारेमा हामी यसमा ब्रिफिङमा लागौँ र हामीले यसलाई सुनौँ, हाम्रो धर्म संस्कृतिलाई बुझ्ने प्रयास गरौँ, यही नै हामी भन्न चाहन्छौँ।
आगे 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 आगे, जय जय गोरख, जय जय गोरख, आगे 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 आगे, जय जय गोरख, जय जय गोरख, जय जय गोरख, जय जय काली, जय जय गोरख, आगे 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 आगे, पीछे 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 पीछे, आगे आगे, पीछे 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 पीछे, जय जय गोरख, जय जय गोरख, जय जय गोरख, जय गोरख, आगे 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 आगे, पीछे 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 पीछे, हर हर गंगे, हर हर गंगे, हर हर गंगे, हर हर गंगे, आगे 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 आगे।
र पात्र देवताको यात्रा नेपालको यहाँले देख्न सक्नुहुन्छ, अगाडिपट्टि एकजना नाथजीले पात्र देवताको प्रतिमालाई शिरमा राखेर अगाडि बढ्नु भएको छ र उहाँले त्रिशूल पनि लिनुभएको छ र पछाडि गुरुहरूले, एकजना गुरुले उहाँलाई छाताले ढाकेर सहज यात्राको सहजीकरण गरिरहनु भएको छ र पछाडिपट्टि गुरुजीहरूले कोहीले बाजा बजाइरहनु भएको छ। र अघि पनि मैले भनिसकेँ, नेपालको नेपाली सेनाको एउटा गुर्जु पल्टनले चाहिँ सलामी अर्पण गरेको थियो गुरु गोरखनाथलाई र पात्र देवतालाई सलामी दिइसकिएको छ। र यहाँहरूले सुन्न सक्नुहुन्छ, सम्पूर्ण भक्तहरूले जय जय गोरख, जय जय कालीको नारा गुन्जायमान गराइरहनु भएको छ। त्यसै गरी आगे आगे गोरख जागे भनेर नारा गुन्जाइरहनु भएको छ। यो एउटा गोरखनाथ हाम्रो राष्ट्र निर्माता श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहलाई समेत आशीर्वाद दिएर उहाँले कसरी यो देशको निर्माण गर्नुभएको थियो भन्ने कुराहरू छ। त्यसैले यहाँले फेरि पनि देख्न सक्नुहुन्छ पात्र देवताको मूर्ति र भक्तहरूको कण्ठबाट निरन्तर जय जय गोरख, जय जय कालीको नारा गुन्जायमान भइरहेको यहाँले सुन्न सक्नुहुन्छ।
पात्र देवता यो राजा महाराजाहरू 99 करोड राजा महाराजाहरूद्वारा पूजित सिद्ध पुरुषहरूले, सिद्ध मनीषीहरूले, ऋषिमुनिहरूले सबैद्वारा पूजिएको यो पात्र देवता गोरक्षनाथ भगवानको यात्रा आज ठुली एकादशीदेखि यो के भन्छन् प्रारम्भ भएको छ, यात्रा प्रारम्भ भएको छ। र यहाँ एक महिना यहाँको हाम्रो अनुष्ठान यो हनुमान ढोका पिरपाटीमा एक महिनाको अनुष्ठानपछि त्यसपछि जनै पूर्णिमा को एकादशीमा हामी गोसाइकुण्डमा पुग्ने गरेर त्यहाँको यात्रा हुन्छ। यो राष्ट्र कल्याण, विश्व कल्याण, विश्व शान्तिको लागि गरिएको यो प्रार्थना हो, आयोजना हो, यो शुभ यात्रा हो, सबैको सब विश्व मानव कल्याणको लागि गरिएको यो पात्र देव भगवानको यात्रा आजदेखि सुरु भएको छ र सबैको स्वस्ति शान्तिको लागि पनि यो यात्रा सुरु भएको छ। सबैले जबसम्म हामीले पात्र देवताको पूजन आदि गर्दैनौँ त हाम्रो पूजा आराधना अधुरो नै रहन्छ। त्यसकारणले नाथ परम्परामा पात्र देवता भगवान श्री गोरखनाथको यात्रा गर्ने, पूजन गर्ने चलन छ। र त्यसै गरी हामीले यहाँ यो गोसाइकुण्ड नीलकण्ठ भगवानको आराधना पूजा आदि गरेर बाटोमा पर्ने सबै देवी देवताहरूको अनुष्ठान आराधना गरेर हामी यहाँ फिर्ती सवारी यसै ठाउँमा हुन्छ, हनुमान ढोका पिरपाटीमा। त्यसपछि शारदीय नवरात्रको इन्दिरा एकादशीमा हामी दक्षिणकाली फर्पिङमा जान्छौँ र त्यहाँ फर्पिङमा गोरक्ष गुफा, गोरख पादुका र शेष नारायण गणेश भगवानको र दक्षिणकाली माताको तलमाथि दुवै ठाउँको पूजा आराधना अनुष्ठान गरेपछि हामीहरू भगवान पात्र देवता द्वादशीको दिनमा मृगस्थली सिद्धाचलमा फिर्ती सवारी हुन्छ र शारदीय नवरात्रको घटस्थापनादेखि
सम्पूर्ण भक्तजनहरूलाई
शास्त्रीय विधि, तान्त्रिक विधि र द्वारा नाथजीहरूले आराधना गरेर नवरात्रभरि अनुष्ठान उपासना आराधना गरेर नवकन्या वटुहरूको पूजन आदि गौ पूजा गरेर हामीले विजयादशमीको विजय उल्लास मनाउने चलन छ र सबैको कल्याणको लागि, विश्व कल्याण, विश्व शान्ति, राष्ट्र कल्याण, राष्ट्र शान्तिको लागि यो हामीले पात्र देवताको पूजा नाथजीहरूले गर्ने परम्परा छ र सबैको स्वस्ति शान्तिको लागि हामीले पात्र देवताको पूजन गराउनु पर्छ यो सबैको कल्याणको लागि।
त्यसलाई प्रतीकात्मक ढङ्गले पात्र देवता भन्दाखेरि त्यो सहस्र दल कमल फुलेको एउटा शक्तिशाली गुरुको प्रतिमा, त्यस्तो देवताको शक्तिको पूजा भन्ने हामीले बुझिन्छ। त्यसैले जबसम्म सिद्ध गुरुहरूले हामीलाई बताए अनुसार जबसम्म हामीले पात्र देवताको पूजा गर्दैनौँ अथवा त्यो सिद्ध गुरुको, त्यो शक्तिशाली गुरुहरूको शिव र शक्ति गुरु गोरक्षनाथ जो वेद, जतिखेर वेद चाहिँ हाम्रो ऋषिमुनिहरूले वेदको श्रवण गरेर त्यो मन्त्रहरू लेखिरहनु भएको थियो, त्यो बेलासम्म पनि गुरु गोरखनाथको त्यो बेलादेखि नै हामीले उपस्थित मानिन्छ। त्यस्तो शक्तिशाली गुरुहरूलाई हामीले पूजा गर्नुपर्छ। अहिले यहाँ आदरणीय हाम्रो बेग्रनाथ स्वामीजी महाराज सबैभन्दा अगाडि लाएर पात्र देवताको यात्रालाई नेतृत्व प्रदान गरिरहनु भएको छ। त्यसै गरी साथमा बलभद्रनाथ गुरु पनि हुनुहुन्छ, दण्ड समातेर हिँडिरहनु भएको छ। र जबसम्म 3 करोड नेपाली, विश्वभरि भएका नेपालीहरूले, हिन्दूहरूले गुरु गोरक्षनाथको पूजा अर्चना गर्दैनन्, पात्र देवताको पूजा अर्चना गर्दैनन्, तबसम्म यो देशमा कहिले पनि शान्ति हुँदैन र हामी शक्तिशाली बन्न सक्दैनौँ। इतिहासदेखि नै गुरु गोरक्षनाथको आशीर्वादले बनेको हाम्रो भूमि, त्यसैले हामी सबैले फेरि गोरखनाथ र पात्र देवताको पूजा गरेर नै यो देशको शक्तिलाई र यो देशको राष्ट्रियता, धर्म संस्कृतिलाई रक्षा गर्नुपर्ने समय आएको छ। अब यहाँबाट गुरुजीहरूको नेतृत्वमा, नेपाली सेनाको गुरुजी पल्टनको नेतृत्वमा हामी यहाँबाट हनुमान ढोका पिरपाठीमा जाँदैछौँ र यो पात्र देवताको चाहिँ एक महिनासम्म, लगभग एक महिनासम्म हामीले हनुमान ढोकामा त्यहाँ पूजा अर्चना गरिन्छ। त्यसपछि पात्र देवताको यात्रा गोसाइकुण्डको लागि चलानी हुन्छ।
र त्यहाँ गोसाइकुण्डमा लगेर पात्र देवतालाई त्यहाँ पूजा गरिन्छ, त्यहाँ दर्शन गराइन्छ। त्यसपछि त्यहाँबाट फेरि पुनः हामीले पीरपाटीमा ल्याएर पात्र देवताको मूर्तिलाई, त्यो प्रतिमालाई फेरि हामीले पीरपाटीमा नै स्थापना गर्छौँ। र त्यसपछि केही समयको लागि यहाँ दक्षिणकाली जुन फर्पिङमा पनि जहाँ गुरु गोरखनाथको गुफा छ भन्ने गरिन्छ, महाराजको स्पिड एकदम छिटो हुन्छ। फर्पिङमा पनि त्यहाँ गुरु गोरखनाथको गुफा छ, त्यसैले त्यहाँ पनि पात्र देवतालाई लगेर पूजा गरिन्छ, गुरु गोरखनाथको आराधना गरिन्छ, बिन्ती प्रार्थना गरिन्छ। र त्यसपछि फेरि पुनः पात्र देवताको प्रतिमालाई, त्यो मूर्तिलाई फेरि मृगस्थली आश्रम जो पशुपतिनाथको माथि मृगस्थलीमा ल्याएर फेरि हामीले एक वर्षसम्मको लागि यहाँ स्थापना गरिन्छ र यहाँ दैनिक पूजा आराधना हुन्छ। अनि जब हामीले पात्र देवताको मूर्तिलाई फेरि पुनः मृगस्थलीमा ल्याएर स्थापना गर्छौँ, त्यसपछि नियमित रूपमा चाहिँ यहाँ पुजारीले पूजा गर्नुहुन्छ, दैनिक रूपमा पात्र देवताको पूजा हुन्छ। यहाँले सुन्न सक्नुहुन्छ कसरी भक्तजनहरूले आगे आगे गोरख जागे, पछि पछि दुनियाँ भागे, आगे आगे गोरख जागे, पछि पछि दुनियाँ भागे भनेर नाराहरू गुन्जायमान गराइरहनु भएको छ। यो वीर गोर्खालीका सन्तानहरू, गोरखनाथका सन्तानहरू, गोरखनाथका शिष्यहरू, जो हाम्रो धर्म संस्कृतिमा हाम्रो सानैमा बच्चाहरूको कान छेड्ने चलन छ, त्यो कान छेड्ने चलन पनि गुरु गोरखनाथको शिष्य र सन्तान भएको नाताले उहाँलाई हामीलाई चाहिँ अर्पण गरेको, चढाइएको हो भन्ने खालको एउटा साङ्केतिक महत्त्व राख्छ पनि भन्ने गरिन्छ। यहाँले देख्न सक्नुहुन्छ अहिले मृगस्थलीको जङ्गलबाट, मृगस्थलीको गोरखनाथको आश्रमबाट चाहिँ हामीहरू अगाडि बढ्दैछौँ र भगवान् पशुपतिनाथको प्राङ्गणतिर हामी यो सिँढीबाट तल उक्लिँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ आदरणीय गुरुजीहरू अगाडि हुनुहुन्छ र अगाडिपट्टि यो नेपाली सेनाको गुरुजु पल्टनको एउटा पल्टनले सलामी दिएर बाजा बजाउँदै एउटा छुट्टै खालको तरङ्ग र शानका साथ अगाडि बढिरहेका छौँ र हामी यहाँबाट पीरपाटीको लागि प्रस्थान गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, मैले अघि नै पनि भनिसकेको छु, योग चित्तवृत्ति निरोध तन्त्र अथवा सिद्धहरूले मान्नुपर्ने र पुज्नुपर्ने देवता हुनुहुन्छ गोरखनाथ भनेको। योग गरेर चित्तवृत्तिलाई निरोध गर्नको लागि हामीले चाहिँ जबसम्म पात्र देवताको पूजा गर्दैनौँ तबसम्म त्यो सहस्रार चक्रको कुण्डलिनी जागरणको परम अवस्थामा हामी कहिले पनि स्थापित हुन सक्दैनौँ। एउटा संस्कृतमा श्लोक छ, युगे युगे योगिर्जने उपासिता कुले कुले राजकुले प्रतिष्ठित भन्ने। युग युगमा योगीजनहरूले उपासना गरेको देवता हुनुहुन्छ पात्र देवता भनेको अथवा गुरु गोरखनाथ भनेको। त्यसैले मैले पुनः यहाँहरूलाई यसलाई पुनः स्मरण गराउन चाहेँ, युगे युगे योगिर्जने उपासिता, युग युगमा योगीजनहरूले उपासना गरेका छन् अथवा गरेका थिए र गर्नुपर्छ। पात्र देवताको अथवा गुरु गोरखनाथको पूजा गर्नुपर्छ, उपासना गर्नुपर्छ। कुले कुले राजकुले प्रतिष्ठा भनेको कुल कुलमा संसारभरि भएका थुप्रै कुलहरू, क्षत्रिय कुल, ब्राह्मण कुल, वैश्य कुल, शूद्र कुल अथवा अन्य पनि आफ्नो आफ्नो कुल धर्म मान्ने व्यक्तिहरू जो अलिकति राजकुलमा पैदा हुनुभएको छ अथवा क्षत्रिय कुलमा पैदा हुनुभएको छ र शासन सत्ता सम्हालेर बसिरहनु भएको थियो इतिहासकालदेखि नै, उहाँहरूले कुले कुले राजकुले प्रतिष्ठा भनेको उहाँहरूको राजकुललाई प्रतिष्ठित गर्नको लागि, त्यसलाई स्थापना गर्नको लागि, त्यसको प्रतिष्ठालाई बढाउनको लागि, त्यसको शान र शौकतलाई कायम गर्नको लागि जहिले पनि उहाँहरूले पात्र देवताको पूजा गर्नुपर्छ, गुरु गोरखनाथको पूजा गर्नुपर्छ। यदि गुरु गोरखनाथको पूजा गर्नु भएन भने त्यो कुल क्षीण हुँदै जान्छ भन्ने सम्मको कुरा छ। अब जहाँसम्म मैले यहाँहरूलाई बिन्ती गर्न चाहेँ, हामी यहाँबाट मृगस्थलीबाट पीरपाटी जाँदैछौँ। पीरपाटी भनेको यो पीर भन्ने चाहिँ मुसलमान शब्द हो। विशेष गरी मुसलमानहरूले पनि गुरु गोरखनाथको पूजा गर्छन् र यहाँबाट पीरपाटी हाम्रो हनुमान ढोकाको पीरपाटीमा गइसकेपछि त्यहाँ विश्राम गरेर साउनको 23 गते, आज हामी यो असारको 26 गते यहाँबाट प्रस्थान गरेका छौँ भने साउनको 23 गते त्यहाँबाट फेरि यो यात्रा सुरु भएर हामी चाहिँ यो गोसाइकुण्डको लागि यात्रा गर्नेछौँ। र गोसाइकुण्डमा फेरि त्यहाँ शिवजीले नीलकण्ठ स्वरूप भएर विष खाइसकेपछि, समुद्र मन्थन गर्दा निक्लेको कालकुट विष खाइसकेपछि त्यो विषको पीडाले छटपटिएर त्यसबाट शान्ति प्राप्तको लागि भगवान् शिव नीलकण्ठ स्वरूप भएर यो गोसाइकुण्ड, रसुवा जिल्लाको गोसाइकुण्डमा गएर बस्नुभएको छ। त्यो ठाउँमा गएर यो पात्र देवताको फेरि पूजा गरिन्छ र विशेष गरी पात्र देवता चाहिँ नाथ नाथहरूको परम्परा अन्तर्गत पूजा हुने देवता हो गुरु गोरखनाथको पूजा हो। तर त्यति भए पनि सबै नाथजीहरूले अथवा अन्य भक्तजनहरूले त्यसरी खुल्ला रूपमा पात्र देवताको पूजा गर्न पाउनुहुन्न। यो अत्यन्त विशिष्ट खालको पूजा र अत्यन्त शक्तिशाली देवताको पूजा भएको कारणले पनि यसका पवित्रताहरू, यसका नियमहरू छुट्टै छुट्टै छन्। र अरू विशेषता भनेको यो पात्र देवताको यात्रा गराउँदाखेरि जहिले पनि पात्र देवतालाई शिरमा बोक्नुपर्ने हुन्छ, उसलाई तल राख्न उहाँलाई चाहिँ तल राख्न मिल्दैन, किनकि यो कुण्डलिनी जागरणमा अघि नै पनि मैले भने सबैभन्दा माथिल्लो पत्र सहस्रार चक्र अथवा सप्तम चक्रको प्रतिनिधित्वको रूपमा पात्र देवताको पूजा हुन्छ र यात्रा गर्दाखेरि जहिले पनि देवतालाई शिरमा राखेर पैदल नै यात्रा गर्नुपर्ने हुन्छ। भलै आजभोलि अलिकति व्यवहारिक ढङ्ग कठिनाइ भएको कारणले गर्दाखेरि हामी पिरपाटीबाट यो रसुवाको नीलकण्ठमा जाँदाखेरि अथवा रसुवामा जाँदाखेरि चाहिँ गोसाइकुण्डमा जाँदाखेरि चाहिँ गाडीमा यात्रा हामीले गर्ने गर्छौँ यो पात्र देवताको यात्रा लिएर जाँदाखेरि। तैपनि खास नियम ऐतिहासिक रूपमा र पुरातात्विक रूपमा हाम्रो धर्म संस्कृति चाहिँ पैदल नै जानुपर्ने भन्ने हुन्छ। र पात्र देवतालाई अरू कसैले पनि छुन मिल्दैन। आज पनि तपाईँहरू देख्न सक्नुहुन्छ पात्र देवता विशेष गरी एकजना नाथजीले बोकिरहनु भएको छ, अरूले छुन मिल्दैन। र पहिला पहिला चाहिँ यो गोसाइकुण्ड लैजाँदाखेरि पनि हिँडेर जाँदाखेरि धेरै लामो समय लाग्ने भए पनि त्यो बेलामा जस्तो जसले पात्र देवताको बोकेर शिरमा राखिरहनु भएको छ उहाँले चाहिँ जस्तो दिशा पिसाब लाग्यो भने र पानी र धुपसँग लिएर हिँड्नुहुन्थ्यो र अरूले पालो दिएर फेरि एकजना कसैले शिरमा राखेर मात्रै पात्र देवताको यात्रा गरिन्थ्यो।
आगे आगे, जय जय गोरख, जय जय गोरख, जय जय गोरख, आगे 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 आगे, जय जय गोरख, जय जय गोरख।
आदरणीय दर्शकवृन्द, इतिहासकालमा हामीले पढे सुने अनुसार यो पिरपाटीमा काष्ठमण्डपमा विशेष गरी गोरखनाथको नाममा भण्डारा हुन्थ्यो। त्यहाँ थुप्रै भक्तजनहरूले आएर प्रसादहरू खानुहुन्थ्यो र अहिले पनि प्रायः जस्तो यात्राबाट पात्र देवताको यात्राबाट फिर्ती भइसकेपछि त्यहाँ नवरात्रमा चाहिँ भण्डारा पनि हुन्छ र फुलपातीमा बढाइ गरेर गोर्खाबाट पनि उता यो फुलपातीहरू ल्याइन्छ। पिरपाटीबाट पनि, पिरपाटीमा पनि राजकुल हाम्रो राजाको मतलब राजदरबारबाट चाहिँ पूजा आराधनाहरू हुने, गोर्खामा पूजा आराधना हुने हुनाले पनि हामी गुरु गोरखनाथ र शाहवंशीय राज संस्थाको हिमायतीहरू र त्यसका पक्ष पोषकहरू चाहिँ एक हुनुपर्छ र गुरु गोरखनाथ र पात्र देवताको पूजामा हामी सबै संलग्न हुनुपर्छ भन्ने लाग्छ। र विशेष गरी मैले यहाँ कुरा गर्दाखेरि के जानकारी पाएँ भने जब पात्र देवताको यात्रा यो पिरपाटीबाट चाहिँ साउनको 23 गते, यो वर्ष साउनको 23 गते हामीले सुरु गर्नेवाला छौँ फेरि। र यो यात्राको क्रममा चाहिँ यो रसुवा जिल्लामा धैबुङ काली भन्ने एउटा देवीको मन्दिर छ त्यहाँ। र त्यहाँ एकजना पुजारीजीले, टङ्कप्रसाद ढकाल पुजारीजीले मलाई के बताउनु भयो भने त्यहाँ धैबुङ कालीमा पनि पात्र देवताको त्यहाँ विश्राम गराएर त्यहाँ पूजा गरिन्छ र कालीको शक्तिलाई जगाइन्छ भन्ने कुरा छँदैछ। र विशेष गरी नेपालको इतिहासमा यो जब नेपालले चाहिँ ब्रिटिसहरूसँग युद्ध गरिरहेको थियो त्यो बेलामा जब हामी परास्त भएका थियौँ थुप्रै ठाउँमा, कुमाउँ गढवालमा, लगायत चाहिँ थुप्रै ठाउँमा हामी जतिखेर पराजित भइरहेका थियौँ र हाम्रा एकजना सेनाका कमान्डर तत्कालीन हाम्रा गौरवशाली कमान्डर अमरसिंह थापाले चाहिँ नेपालले चाहिँ ब्रिटिसहरूसँग सन्धि सम्झौता सन्धि गर्नु हुँदैन र हामीले अहिले हारे पनि भविष्यमा जित्न सक्छौँ, त्यसैले सुगौली सन्धि कमसेकम लिखित रूपमा गर्नु हुँदैन, लिखित रूपमा गएपछि हाम्रो जमिन सधैँको लागि गुम्छ भनेर भन्नुभयो। तर त्यो चाहिँ नेपालका तत्कालीन शासकहरूले अथवा अरू भाइ बरादरहरूले नमानेपछि त्यो लिखित रूपमा सुगौली सन्धि भएर नेपालको ठुलो भूमि गुम्यो। त्यो गुमेको अपमानले गर्दाखेरि बडाकाजी अमरसिंह थापा त्यो अपमान सहन नसकेर उहाँ चाहिँ गोसाइकुण्डमा जानुभयो र गोसाइकुण्डमा गएर उहाँ एउटा अत्यन्त ठुलो शिव र शक्तिको साधक हुनुहुन्थ्यो र उहाँले त्यहाँ थुप्रै समयसम्म साधना गर्नुभयो, शिवजीको साधना गर्नुभयो, शिवजीलाई र गुरु गोरखनाथलाई आराधना गर्नुभयो। त्यसले गर्दा चाहिँ उहाँको ब्रह्माण्ड भेदन अथवा सहस्रार भेदन गरेर उहाँले आफ्नो प्राण त्याग गर्नुभयो भन्ने समेतको कुरा छ। र अहिले पनि त्यसै गरी नेपाल राष्ट्रलाई बचाउन सक्ने, ब्रह्माण्ड भेदन गर्न सक्ने सहस्रार चक्र खुलेका शासकहरू र यसरी सहस्रार भेदन गर्न सक्ने र सहस्र छेदन गर्न सक्ने, हाम्रो शत्रुहरूलाई, विदेशी शत्रुहरूलाई सहस्र रूपमा छेदन गर्न सक्ने त्यस्तै वीर योद्धाहरूको खाँचो छ। र हामी आशा गर्छौँ पात्र देवताको आशीर्वादले र गुरु गोरखनाथको कृपाले फेरि पनि त्यस्ता महापुरुषहरू, महान आत्माहरू नेपाल राज्यमा नेपाल जननीको रक्षा गर्नको लागि, सेवा गर्नको लागि आउनुहुनेछ। र विशेष गरी अहिले मैले जुन भने धैबुङ काली भन्ने माताको मन्दिरमा चाहिँ त्यहाँ पुसमा पाक्ने आँपको एउटा रुख छ र त्यहाँ चाहिँ त्यो पुसमा पाक्ने आँप चढाएर पनि देवीको पूजा गरिन्छ भन्ने समेतको मैले कुरा सुनेको थिएँ। त्यसैले यो यात्रा अत्यन्तै साहसी र रोमाञ्चपूर्ण हुने हुनाले पनि आदरणीय दर्शकवृन्दलाई पनि हामीले अनुरोध गर्न चाहन्छौँ, तपाईँले पशुपतिनाथ क्षेत्रको माथिपट्टि मृगस्थली मन्दिरमा आएर संयोजन गर्न सक्नुहुन्छ, त्यहाँ गुरुजीहरूलाई आएर भेटेर सोध्न सक्नुहुन्छ कि पात्र देवताको यात्रा कहाँबाट कसरी सुरु हुन्छ भनेर, अथवा पीर पार्टीमा प्रत्यक्ष रूपमा संलग्न भएर सोध्न सक्नुहुन्छ, अथवा हामीलाई नै युट्युब मार्फत पनि हामीलाई सोध्न सक्नुहुन्छ। त्यो भइसकेपछि हामी सबै एक भएर चाहिँ पात्र देवताको आगामी यात्राको लागि आफ्नो संलग्नताको लागि हामी अगाडि बढ्न सक्छौँ। र आदरणीय दर्शकवृन्द, एउटा अत्यन्तै गौरवान्वित र नेपालीहरूको छातीलाई गर्व गर्न लायक एउटा अर्को कुरा पनि यहाँ गुरुजीहरूले मलाई बताउनु भएको छ। जस्तो यो द्वितीय विश्वयुद्धताका जतिखेर नेपाली सेना चाहिँ यो जापानसँगको लडाइँमा विश्वयुद्धमा जापानी सेनाले जब हामीलाई घेराबन्दीमा पारेको थियो र त्यति बेला चाहिँ अब नेपाली सेनाहरू कन्फर्म मर्छ, गोर्खाली सेनाहरू अब मर्ने प्रायः जसो निश्चित भइसकेपछि गोर्खाली सेनाको कमान्डरले चाहिँ गुरु गोरखनाथलाई सम्झेर, पात्र देवतालाई सम्झेर हामीले चाहिँ 1.25 लाख रोटी, 1,25,000 रोड चाहिँ तपाईँलाई चढाउँछौँ, हामी नेपाली सेनाहरूलाई, गोर्खाली सेनाहरूलाई बचाइदिनु पर्यो भनेर भनिसकेपछि एउटा सानो बच्चा र एउटा कालीको रूपमा एकजना सानी कन्यालाई अगाडि लगाएर उनीहरूले रातो झन्डा लगाएर अगाडि हिँडे र त्यसपछि ठुलो हावाहुरी आउने र विदेशी सेनाहरूलाई तितरबितर पारे। त्यसपछि सम्पूर्ण गोर्खाली सैनिकहरू, नेपाली सैनिकहरू बच्न सफल भए र त्यो सम्झनामा त्यो कृतज्ञता स्वरूप गुरु गोरखनाथलाई र पात्र देवतालाई चाहिँ त्रिशूल चढाइएको भनेर यो पशुपतिनाथको माथिपट्टि मृगस्थली आश्रममा, गुरु गोरखनाथको मृगस्थलीको आश्रममा एउटा ठुलो त्रिशूल चढाइएको छ। त्यहाँ मलाई गुरुजीहरूले बताउनु भयो यो चाहिँ द्वितीय विश्वयुद्धताका जतिखेर जापानमा नेपाली सेनाहरू घेरिएर मर्ने अवस्था आइसकेको थियो त्यो बेलामा गुरु गोरखनाथलाई सम्झेर त्यो भाकल गरे र पछि आएर उहाँहरूले 1.25 लाख रोड पनि चढाउनु भयो र त्रिशूल पनि चढाउनु भयो भन्ने समेतको कुरा छ। त्यसैले सङ्कटकालमा पनि जतिखेर पनि गुरु गोरखनाथलाई आह्वान गर्दाखेरि, प्रार्थना गर्दाखेरि उहाँले नेपाल र नेपालीको विश्वभरि रक्षा गरिरहनु भएको भन्ने कुरा पनि यसले जस्टिफाई प्रमाणित गर्दछ। त्यसैले हामी सबैले सम्पूर्णले घर घरमा गुरु गोरखनाथको फोटो राखेर गुरु गोरखनाथलाई आराधना गर्नुपर्ने भएको छ। हाम्रो गोर्खाको गुफामा, गोरखकाली मन्दिरमा, मृगस्थलीमा जहाँ जहाँ गुरु गोरखनाथका आश्रमहरू छन् त्यहाँ चाहिँ गएर पुनः हामी सबैले गुरु गोरखनाथको पूजा अर्चना गरेर विशेष गरी एमसिसी पास भइसकेपछि जुन द्वितीय विश्वयुद्धको तृतीय विश्वयुद्धको तयारी अमेरिकी सेनाले गरिरहेको छ र नेपालमा थुप्रै बङ्कर र हतियारहरू राखिरहेको छ र थुप्रै यहाँका एयरपोर्टहरूमा समेत हतियारको भण्डारण भइरहेको छ र तृतीय विश्वयुद्धको तयारी चाहिँ नेपालबाट र ताइवानबाट अमेरिकाले गर्दैछ भन्ने सम्मको जुन कहाली लाग्दो दृश्य छ, यो दृश्यबाट अब बचाउन सक्ने हामीलाई भगवान् श्री पशुपतिनाथ, आदिनाथ शिव, उदयनाथ पार्वती, पशुपतिनाथ, गुरु गोरखनाथ, मत्स्यनाथ, दत्तात्रेयजी, महाअवतार बाबाजी लगायतका सिद्ध गुरुहरू 33 कोटी एकैचोटि जगाएर हामी अगाडि बढ्ने पर्ने बेला भएको छ। त्यसैले म सम्पूर्ण 3 करोड नेपालीहरूलाई, गुरु गोरखनाथका शिष्यहरूलाई, हिन्दूहरूलाई, संसारभरि छरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, नेपालको रक्षा गरौँ। नेपाल आमाको रक्षार्थ खातिर हामी जातीय भेदभाव, धार्मिक भेदभाव भन्दा माथि उठेर जातीय र धार्मिक भेदभावलाई हटाएर एक नेपाली, जसरी पृथ्वीनारायण शाहले चाहिँ सम्पूर्ण नेपालीहरू एक हुन् भनेर भन्नुभएको थियो, त्यसैले त्यो चोर औँला उठाएर एकताको सन्देश दिँदै हामी एक भएर विदेशीलाई यहाँबाट लखटाउँ र हाम्रो देश र हाम्रो मातृभूमि नेपाल जननीको रक्षामा जुटौँ भन्न चाहन्छु।
हेलो,
एकछिन रोक्नु।
पात्र देवता भगवानको श्री पात्र देवता भगवानको श्री पात्र देवता भगवानको आगे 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 पीछे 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 जय जय गोरख, जय जय गोरख, जय जय गोरख, भरिदेऊ हाम्रो सिंहासन खाली, भरिदेऊ हाम्रो सम्पूर्ण गुरु महाराजहरूको, सम्पूर्ण भक्तजनहरूको श्री पात्र देवता तीर्थ यात्राको आगे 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 जय जय गोरख, जय जय गोरख, जय जय गोरख, श्री नवनाथ योगी महाराजहरूको, श्री राजकुमार मसिनाथको, महायोगी गुरु गोरखनाथको, श्री पात्र देवता भगवानको
गोरख जागे, गोरख जागे, गोरख जागे, दुनिया भागे, दुनिया भागे, दुनिया भागे। जय जय काली, जय जय काली, जय जय काली। गोरख जागे, गोरख जागे, गोरख जागे। जय जय काली, जय जय काली, जय जय काली। जय गोरख काली।
एकछिन बखान, एकछिन बखान।
ल एकजना हुनुहुन्छ, एकजना पछि तपाईँ। ल अगाडि।
एकछिन।
ओ देवता बाजे, यो बाजे।
एकछिन यता आउनु होला, यता थोरै।
हजुर, यहीँ चढाइदिनु।
हुन्छ।
यहाँ माथि छ, यहाँ पनि छ।
अलिकति खाली हुन्छ, सबैजना
अरू यता यतै बसेर गर्नु है, त्यहाँ जानु मिल्दैन, यतै गर्ने हो, त्यता अगाडि आउने होइन।